संघीय संसदका सांसदहरूले पछिल्लो 9 महिनामा 8.5 लाख रुपैयाँभन्दा बढी औषधि उपचार खर्च लिएका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाका 58 सांसदले 9 महिनामा उपचार खर्च बापत यो रकम लिएका हुन्। संसद सचिवालयका अनुसार गत 1 साउनदेखि असोज मसान्तसम्ममा 18 सांसदले झण्डै 2.5 लाख उपचार खर्च लिएका छन्। संसद सचिवालयले हालै प्रकाशन गरेको संसद दर्पणमा यस सम्बन्धी जानकारी छ। संघीय संसदको संसद सुविधा व्यवस्थापन शाखाको कार्यहरूको विवरणमा यस सम्बन्धी जानकारी दिएको हो। संघीय संसदका 18 जना माननीय सांसदहरूले औषधि उपचार खर्चको लागि 2,45,650 रुपैयाँ भुक्तानी दिने निर्णय चिकित्सक बोर्डबाट भएको गत 1 साउनदेखि असोज मसान्तसम्मको विवरणमा उल्लेख छ। यसअघि गत वैशाखदेखि असार मसान्तसम्म 19 जना सांसदले 3,36,441 रुपैयाँ उपचार खर्च लिएका थिए। यसअघि गत वर्ष माघदेखि चैत मसान्तसम्म 21 जना सांसदले 2,67,000 रुपैयाँ उपचार खर्च लिएका थिए र यसरी पछिल्लो 9 महिनामा 58 जना सांसदले 8,58,341 रुपैयाँ उपचार खर्च लिएका हुन्। संघीय संसद सचिवालयले सांसदहरूलाई स्वास्थ्य उपचार खर्च उपलब्ध गराउने गर्छ। उपचार खर्च लिन सांसदले बिल पेश गर्नुपर्छ। प्राप्त बिलका सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र संसद सचिवालयका अधिकारीहरू रहेको चिकित्सक बोर्डले निर्णय गर्नुपर्छ। चिकित्सक बोर्डले निर्णय गरेपछि संसद सचिवालयका महासचिव र सचिव स्तरीय स्वीकृतिबाट सांसदलाई औषधि उपचार खर्च बापतको रकम भुक्तानी दिइन्छ। सांसदहरूले पाउने उपचार खर्चको कुनै सीमा छैन। बिलका आधारमा औषधि उपचार बापतको रकम प्राप्त गर्नुपर्छ। कुनै रोगको सम्बन्धमा परामर्श लिनु परेमा संघीय संसद सचिवालयमा वरिष्ठ चिकित्सकहरूले निशुल्क परामर्श दिने व्यवस्था छ। यस सम्बन्धी व्यवस्था संघीय संसदका पदाधिकारी तथा सांसदहरूको प्रशासनिक र सुविधा सम्बन्धी ऐन 2073 मा छ। यो ऐनको दफा 14 मा उपचारको व्यवस्था पनि छ। उपदफा 1 मा पदाधिकारी र सदस्यलाई उपचारको निमित्त संघीय संसदको सचिवालयमा वरिष्ठ चिकित्सकको निशुल्क सेवा उपलब्ध गराइने उल्लेख छ। अस्पतालमा उपचार अस्पताल गर्नु भन्ने पनि उपदफा 1 बमोजिम चिकित्सकले सिफारिस गरेको पदाधिकारी वा सदस्यले अस्पतालमा उपचार गराउँदा लागेको बिल बमोजिमको खर्च संघीय संसदको सचिवालयले बेहोर्नेछ। ऐनको दफा 14 मा उपदफा 2 मा छ। तर आकस्मिक अवस्था परी अस्पतालमा भर्ना हुनु परेमा वा उपत्यका बाहिर रहेको अवस्थामा अस्पताल भर्ना हुनु परेमा त्यस्तो चिकित्सकको सिफारिस आवश्यक पर्ने छैन। त्यसरी अस्पताल भर्ना भएको कुरा संघीय संसदको सचिवालयलाई यथासम्भव छिटो जानकारी दिनुपर्ने व्यवस्था ऐनमा भएको छ। यस्तै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले एमालेबाट निष्कासित नेता भीम रावललाई आफ्नो पार्टीमा आउन आह्वान गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उनले एकीकृत समाजवादीमा आउन रावललाई आह्वान गरेका हुन्। एमालेभित्र अहिले धेरै उकुसमुकुस रहेको भन्दै उनले नेताहरू पनि एकबद्ध हुनुपर्ने आवश्यकता रहेको बताएका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली पार्टी नेतृत्वबाट हटे मात्र एमाले भित्रको उकुसमुकुस शान्त हुने उनको भनाइ छ। भीम रावललाई पार्टीबाट निष्कासन गर्ने एमालेको निर्णयका विषयमा सञ्चारकर्मीहरूले सोधेको जिज्ञासामा उनले यस्तो प्रतिक्रिया दिएका हुन्। एमाले भित्र प्रश्न उठाउने जो कोहीलाई सजाय भोग्नुपर्ने अवस्था रहेको भन्दै उनले यसबारेमा आफूले एमालेमै रहँदा प्रश्न गरेको भए पनि त्यतिबेला प्रतिशोधका लागि प्रश्न आयो भन्ने टिप्पणी भएको सुनाएका छन्। भीम रावल कमरेडबाट त्यहाँबाट निकालिनु भयो वा निकालियो त्यो अवस्था सधैँ थियो। नेकपा एमाले भित्र प्रश्न उठाएपछि मैले धेरै अघि भनेको थिएँ, त्यतिखेर व्यक्तिगत विरोध प्रतिशोधको रूपमा लिइयो उनले भने। कमरेड केपी ओलीका लागि संसारमा दुई खालका मान्छे छन्। एक खालका मान्छे उहाँका शत्रु हुन् र अर्का खालका मान्छे चाकर हुन्। भीम रावलले चाकरी गरेनन्। उनले एमाले भित्रै धेरै नेताहरू अहिले उकुसमुकुसमा रहेको समेत बताएका छन्। उनले भने नेपालमा पार्टी नभएर दुःख पाएको हो कि पार्टी राम्रो नभएर हो भन्दा राम्रो पार्टी नभएर दुःख पाएको हो। म हाम्रो पार्टीमा आउन आह्वान गर्दछु उहाँले भन्नुभएको छ। यस्तै यता परराष्ट्र मन्त्री आर्जु राणा देउवाले देशमा समृद्धि ल्याउनका लागि दुई ठूला राजनीतिक दलहरूको सरकार बनेको बताएका छन्। कैलाली जिल्लाको कर्णाली चिसापानीमा निर्माण हुने जाल्पादेवी केबल कारको शनिबार शिलान्यास गर्दै मन्त्री राणाले देशमा दुई ठूला पार्टीका अध्यक्षहरू देशमा समृद्धि ल्याउनका लागि एक ठाउँमा उभिएको बताएकी हुन्। मन्त्री राणाले राजनीतिले मात्रै मान्छेको पेट भरिँदैन भन्नेबारे नेताहरूले सचेत रहेको बताएकी छन्। रोजगारी चाहिन्छ, एउटा आय आर्जन गर्ने वातावरण बन्नुपर्छ, अनि मात्रै देशको समृद्धि हुन्छ, मान्छेहरूको सपना पुरा हुन सक्छ। जुन हाम्रो एउटा परिकल्पना छ र हाम्रो यस्तो किसिमको देश बनोस्, यस्तो किसिमको जीविका होस् भन्ने कुरा गरेर नै अहिले दुईवटा पार्टीले सरकार बनाएका छन् उनले भनिन्।
मन्त्री राणाले विकासको बाधक बनेका क्षेत्रहरूको नियम कानुन फेरबदलमा पनि सरकार लागेको बताएकी छन्। एउटा टिम गठन गरेर यो निजी क्षेत्रमा हुनुपर्ने के के हो, बिजनेस र लगानीको सम्भावना बढाउन कुन कुन निकाय परिवर्तन गर्नुपर्छ भनेर एउटा टास्क फोर्स बनेको छ, उनले भनेकी छन्। परराष्ट्र मन्त्री राणाले प्रचुर सम्भावना हुँदाहुँदै पनि कानुन बाधक बन्दा आवश्यकता अनुसार विकास हुन नसकेको बताएकी छन्। त्रिभुवन विश्वविद्यालयका कुलपति प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वमा उपनिवेशताले राज गरेको बेला पनि नेपाल सदैव स्वाधीन मुलुक रहेको भन्दै देशभक्ति भावना छाड्न नहुने बताएका छन्। त्रिभुवन विश्वविद्यालय त्रिवीको 50औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले स्वाभिमानी देशका स्वाभिमानी नागरिकले कहिल्यै हार्न नजानेको भन्दै देशभक्ति भावनाबाट ओतप्रोत हुन आग्रह गरेका छन्। उनले भने, उपनिवेशताले दुनियाँमा राज गरेको बेला हाम्रो मुलुक सदैव स्वाधीन रह्यो, जसले हार्न जानेनन्। हामी स्वाभिमानी देशका स्वाभिमानी नागरिक हौँ, त्यसकारण देशभक्तिको भावना छाड्नु हुँदैन। नेपालीहरू बुद्धको देशमा मानिस भएको भन्दै उनले आफूहरूले सदैव शान्ति चाहने बताएका छन्। प्रधानमन्त्री ओलीले घमण्डलाई त्यागेर शालीनता र विनम्रतालाई अँगालेर आदर्श व्यक्तिको रूपमा चिनिनुपर्ने पनि जोड दिएका छन्।